लास्ट स्टेप छ साथी हो। यहाँदेखि अब तिलिचो लाग्न सुरु। धेरै धेरै कति होला, 15-20 मिटरमा तिलिचो पुगिन्छ। गाह्रो छ हजुर यहाँ आउन, स्वाँ स्वाँ हुन्छ। हिजो हिमपात भएर 10 इन्ची जति परेर रहेछ ताजा हिउँ। हिउँ हेर्नुहोस्, हाम्रो दुईवटा साथीहरू आउँदैछन्, हिँड्न सकेको छैनन्, कोही फर्किए हजुर, कोही अब यहाँ फर्किँदैछन्। ल जय हो, झन्डा खसेछ। हामी हिउँ बडा गहिरो छ। हिमाल कैलाश कहिले नपग्लिने हिउँ ग्लेसियर, त्यही पनि पर्यावरण ऊ भएर बिग्रेर हिउँ पग्लिँदैछ साथी हो। ओ दाईहरू, ओ उहाँ पुग्नु भएछ दाई। पुरा हिउँले ढाकेछ यो लेक हो, विश्वको अल्गो ठाउँमा भएको लेक तिलिचो लेक। 5 किलो वर्गमा फैलिएको लेक हो यो। यहाँ यस्तो छ, माथि माथि हिउँ ग्लेसियर कहिले नपग्लिने हिउँ हो। ए पुरा पानी एउटा पनि देखेको छैन। यहाँ साथीहरू फोटो खिच्दै, ओ पारे कैलाश, यहाँ शिवजीको मूर्ति। जय शम्भो शम्भो, जय कैलाशपति। कैलाशपतिको ठाउँमा आइयो, बोलाएर रहेछन् भक्त। यतातिर बुद्ध भगवान, यता दाई अवलोकन गर्नुभएछ हिमाल। हस् हस्, लास्टमा आइपुग्यो हजुर। मिल्छ मिल्छ। ल अहो, यस्तो हिमाल काटेर आइयो सर। ओहो, त्यहाँ खस्यो खस्यो। जय, यस्तो छ, हिमाल काटेर आइयो सर। दाजु साथीहरू कोही आउँदैछन् यहाँ। यस्तो हो लेक, तिलिचो लेक। Welcome to, एकचोटि भिजिट गर्नुपर्छ तिलिचो लेक। 7-8 इन्ची पर्यो यो। ल यो चिसोमा हान्छ भनेर लुक्नु पर्ने छ यता। तिलिचो लेक विश्वको सबभन्दा अल्गो स्थानमा भएको लेक। यहाँबाट मान्छेहरू फर्किसके, अब हामी लास्ट फर्किँदैछौँ। यहाँ भोलेनाथको ऊ रहेछ मूर्ति, यहाँ बुद्ध भगवानको को 4000 4 किलोमिटर, 4 किलो 800 मिटर यसको गोलाइ रहेछ। यसको विश्वको सबभन्दा अल्गो स्थानमा भएको 4919 मिटरमा रहेको ताल तिलिचो लेक। बाहिरीपट्टि आउँदाखेरि यहाँ स्यासा त हुन्छ हजुर। यहाँ यस्तो गाह्रो छ यहाँ होइन। साथीहरू पनि गइसके अब हिमाल। ल गाइस, ओके, अब हामी पनि लाग्दैछौँ। हाम्रो यात्रा ब्याक हुँदैछ हिउँ हिउँमा। यिनी पनि ताल होला, पुरा हिउँ हिउँमा हिँड्दैछ साथीहरू। स्याहा स्याहा हुँदैछ। लास्ट हामी तिमीको आउन लाग्यो होला। ओ अगाडि बसेछ, यहाँ आउने पर्यटक होला। यस्तो हिउँ हिउँ छ। विश्वको अग्लो स्थानमा भएको तिलिचो ताल। हाम्रो गाउँदेखि, मेन्द्राबाङदेखि भनौँ, तपाईँहरूलाई 450 किलोमिटरको यात्रा गर्नुपर्छ हजुर यहाँ आउनको लागि। यहाँ अलग्गै आनन्द छ, हिउँै हिउँको काखमा बस तिलिचो ताल। हामी 4-4.5 घन्टाको यात्रा गऱ्यौँ बेस क्याम्पदेखि। अब फर्किन लाग्छौँ। फर्किने चाहिँ त अब अलिकति छिटो हुन्छ, किनकि ओह्रालो हुन्छ, हाई लाग्दैन, जति पनि दगुर्ने ओह्रालोमा हो हजुर। यस्तो छ हिउँको यात्रा। हिजो हिउँ परेर यता 1 फुट जति पर्यो ताजा, नत्र हामीले पानी देख्न पान्थ्यौँ, पानी देख्न पाइएन। त्यही भयो। 4919 मिटरमा रहेको ताल तिलिचो लेक। विदेशी पनि धेरै आउँदो रहेछन् यहाँ हेर्न। आयो, फोटो खिचा, फर्क्यो। यहाँ बस्ने व्यवस्था त छैन। जे होस्, यहाँ आउने मान्छेहरूसँग मेरो यही अनुरोध छ कि यहाँ आएर आफ्ना आफ्ना जो खानेकुरा लिएर हुन्छन् त्यसका एउटा पनि प्लास्टिक जन्य यहाँ नफाल्ने। बेसक अरू यहाँ कुहिने चिज त फाले हुन्छ, प्लास्टिकले बहुत हानि पुर्याउँछ हजुर। रासायनिक हुन्छ, के के हुन्छ, यो गर्नु पर्यो। प्लास्टिक चाहिँ आफूले खाएपछि बोकेर उहीँ तल जहाँ डस्टबिन छ त्यहाँ लगेर फाल्ने, त्यो गर्नु पर्यो। मेरो त्यही अनुरोध छ। स्वच्छ बनाऊ, प्लास्टिक मुक्त बनाऊ नेपाललाई, मेरो यही अनुरोध छ। जता पनि पर्यटक ठाउँमा देख्यो अलि प्लास्टिक फाल्ने ऊ छ, यो अलि नियन्त्रण हुनुपर्छ, यो अलि कम गर्नुपर्छ। जस्तो धरानमा हर्क साम्पाङज्यूले दाइले गर्नुभएको छ, त्यस्तै अलिकति प्लास्टिक जन्य कम गर्ने हो भने हाम्रो यो खेतीमा पनि अलि बढी आम्दानी हुन्छ। किन यो रासायनिकले गर्दा यो उपज हुने माटोलाई असर पुर्याउँदो रहेछ क्या वैज्ञानिकहरूले भनाइ अनुसार। हाम्रो त अब के छ र, यस्तै हो सर। यो हिउँमा धेरै हिँड्नुपर्छ, आनन्द छ। यहाँ पनि ताल होला। हाम्रो दाइ अगाडि जानुभएछ, म मात्रै लास्ट। र स्याहाँ हुन्छ हो साथी हो, के गर्ने, एउटा रङ्ग हो जिन्दगीमा। तिलिचो तालमा दुनियाँ विश्वको मान्छे आउँछ भनेपछि हामी पनि एकचोटि हेर्नुपर्छ। कति साथीहरूको अधुरो रहन्छ सपना यो, किनकि उहाँहरूलाई लेक लाग्छ। मलाई पनि टाउको दुखेछ सर, के गर्नु। यहाँ आउन चाहने साथीहरूलाई टन्नै 1-2 दिन यहाँको वातावरणमा आफ्नो शरीरलाई फिट बनाएर आउनु बेस छ। बिस्तारै आउनु पुगिन्छ हजुर। सगरमाथामा त चढ्न सकिन्छ यहाँ तिलिचोमा। सोच्नुहोस्, 4950 मिटर जति चढ्नुपर्छ। धन्यवाद, राखेँ हजुर।